नमस्कार साथीहरू, आज पनि सेम जर्मनको यो हाउस बिल्डिङको भनौँ यो भोकेसनल ट्रेनिङकै टपिक्समा छ यो भिडियो होइन। तर आजको टपिक्समा चाहिँ हामी समेट्ने प्रयास गर्दैछौँ कि जर्मनमा चाहिँ यो हाउस बिल्डिङमा जाँदाखेरि कति खर्च लाग्छ होइन, तपाईँले कति बजेट तयार गर्नु पर्यो, अनि उहाँ गइसकेपछि हामीले कति कमाइन्छ र त्यहाँ कति एक्सपेन्सेस हुन्छ होइन। मतलब बजेटिङ भनौँ, खर्च र त्यस पछाडि तपाईँले कमाउनेको यो भेरिएसन चाहिँ म आज यो भिडियोमा एक्सप्लेन गर्नेछु होइन। स्पेसली यो हाउस बिल्डिङमा चाहिँ त्यस्तो धेरै खर्च चाहिँ लाग्दैन, तर पनि हामीले सुरुमा अलिकति भनौँ अब ल्याङ्ग्वेज गर्दा होला होइन, भिजा प्रोसेसिङको कुराहरू, अनि यदि कन्सल्टेन्सनबाट लिनुभएको छ भने कन्सल्टेन्सीको पैसाहरू लगायत पनि तपाईँले तिर्नुपर्ने हुनसक्छ होइन। त्यसैले गर्दाखेरि कति बजेट तयार गर्ने त त्यसको बारेमा कुरा गर्छौँ होइन। अनि त्यस पछाडि उहाँ गएर कति कमाउन सकिन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ र त्यहाँ उहाँ कति एक्सपेन्सेस हुन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ। अब सबैभन्दा सुरुमा त हामीले एक्सपेन्सेसको कुरा गर्नु पर्यो होइन। नेपालबाट चाहिँ एप्लाई गर्दाखेरि तपाईँहरूको कति खर्च हुन्छ भन्ने कुराको कुरा गर्नु पर्यो। त्यसमा सबैभन्दा सुरुमा आउँछ अब जर्मनमा चाहिँ तपाईँहरूलाई होइन ल्याङ्ग्वेज गर्नु पर्यो, जर्मन भाषाको ल्याङ्ग्वेज गर्नु पर्यो। त्यसमा तपाईँले A1देखि B2सम्म पढ्दाखेरि तपाईँहरूको लगभग 70,000देखि तपाईँको 1,20,000सम्म यो ल्याङ्ग्वेजमा जान सक्छ, डिपेन्ड अन तपाईँको इन्स्टिच्युट होइन, अनि तपाईँले कतिको छिटो पढ्न सक्नुहुन्छ। एभरेज 1 लाख रुपियाँ राखौँ होइन। त्यस्तै गरेर तपाईँको गोतेको इक्जाम फी हुन्छ लगभग 20,000, 35, 20,000देखि 35,000, जुन चाहिँ रेटले फरक पार्छ। त्यसैले गर्दाखेरि B1 B2को इक्जाम को फी चाहिँ भनौँ तपाईँहरूको 30,000 रुपियाँ पैसा राख्नुभयो भने 1,30,000 भयो। त्यस्तै गरेर भिजा फी हुन्छ 75 युरो भन्छ, त्यो पनि अब अहिलेको रेटमा 11,500 भयो होइन। भनौँ जर्मन इम्बेसीमा जुन तपाईँहरूले भिजा एप्लिकेसन गर्दाखेरि लाग्ने 75 युरो त्यो लाग्छ। अनि अर्को भनेको चाहिँ तपाईँको फ्लाइट टिकटको कुरा आउँछ, त्यो भनेको लगभग काठमाडौँबाट जर्मनीसम्मको 90देखि 1,40,000सम्म चाहिँ तपाईँहरूको खर्च लाग्छ। र यसमा अर्को छ हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्स पनि तपाईँको 40देखि 60,000सम्म लाग्न सक्छ। त्यसैले गर्दाखेरि प्रि डिपार्चर तपाईँहरूको एक्सपेन्सेस भनेको चाहिँ यति नै हो। त्यसमा अब एक्स्ट्रा तपाईँले आफै सेल्फ एप्लाई गर्नुभएको छैन र कन्सल्टेन्सीहरूबाटको थ्रुबाट चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ त्यसमा डिपेन्ड्स, कन्सल्टेन्सीले जस्तै 1 लाख, 2 लाख, 3 लाख कति लिने हो त्यो अनुसारको लिइराखेको पाइन्छ। त्यसैले गर्दाखेरि त एभरेज तपाईँको 3देखि 4 लाख, 5 लाख रुपियाँ खर्च चाहिँ तपाईँहरूको यसको हाउस बिल्डिङमा प्रोसेसिङ गर्दाखेरि तपाईँको लाग्छ होइन। र अर्को सेक्रेट भनेको अब लाग्ने खर्चमा चाहिँ अब धेरै साथीहरू चाहिँ कन्फ्युज भएको म पाउँछु, त्यो भनेको चाहिँ ब्लक एकाउन्टको कुरा होइन। अब ब्लक एकाउन्टमा चाहिँ किन देखाउनुपर्छ भन्दा तपाईँले जर्मनमा गएर जर्मनको लिभिङ कस्ट देखाउनु पर्ने हो होइन। त्यो चाहिँ मन्थली 922 हो जस्तो लाग्छ होइन, if I am not wrong, one त्यो पर मन्थ भयो, एक वर्षको तपाईँले लिभिङ कस्टको पैसा देखाउनु पर्ने हो। तर यदि तपाईँहरू जस्तै ऊहरूमा आइरहनु भएको छ, जस्तै नर्सिङ, IT अथवा टेक सेक्टरहरूमा आइरहनु भएको छ भने तपाईँहरूको स्यालेरी 1000भन्दा माथि नै हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले देखाउनु पर्दैन। यदि तपाईँको हाउस बिल्डिङ कन्ट्र्याक्टमा चाहिँ तपाईँको पर मन्थ स्यालेरी चाहिँ 1000भन्दा माथि छ भने चाहिँ तपाईँहरूले ब्लक एकाउन्टमा देखाउनु पर्दैन। तर त्योभन्दा कम छ, 922, 900, सरी, 992 भन्दा कम छ भने चाहिँ, भनौँ 1000भन्दा कम छ भने तपाईँले देखाउनु पऱ्यो जति छ। जस्तै तपाईँको 800 छ भने बाँकी रहेको 200 रुपियाँ पर मन्थको हिसाबले 12 महिनाको 2400 युरो बराबर चाहिँ तपाईँहरूले एक्स्ट्रा एड तपाईँको ब्लक एकाउन्टमा देखाउनुपर्छ। यो भयो एक्स्ट्रा होइन। तपाईँहरूले कुन सेक्टरमा आउनुहुन्छ त्यसमा डिपेन्ड हुने भयो कि खर्च तपाईँको बढ्ने हो कि त्यही खर्चले हुने हो। यदि तपाईँको 1000भन्दा माथिको तपाईँको कन्ट्र्याक्ट छ भने चाहिँ तपाईँले ब्लक एकाउन्टमा देखाउनु पर्दैन होइन। यो एउटा तपाईँले बुझ्नुपर्ने कुरा छ। सो अब यो भयो तपाईँको ब्लक एकाउन्टको कुरा। अब तपाईँले बुझ्नु पर्यो कि अब मैले कति कमाउँछु त जर्मन गएर भन्दाखेरि यो 3 वर्षसम्म भनौँ अथवा तपाईँको यो हाउस बिल्डिङको कन्ट्र्याक्ट हुनुन्जेलसम्म अथवा तपाईँले यो पढुन्जेलसम्म, यो ट्रेनिङ गरुन्जेलसम्म तपाईँले कमाउने भनेको त्यही नै हो। फर्स्ट इयरमा अलिक कम हुन्छ, सेकेन्ड इयरमा अलिक बढी हुन्छ र थर्ड इयरमा अलिक बढी हुन्छ। फर इक्जाम्पलको लागि तपाईँले फर्स्ट इयरमा 1000 कमाइरहनु भएको थियो भने सेकेन्ड इयरमा 1150सम्म हुनसक्ला, अनि थर्ड इयरमा तपाईँको 1200 अथवा 1250, 1300सम्म तपाईँको कम्पनीले डिसाइड गरेको हुन्छ। एग्रिमेन्ट सुरुमा गर्ने बेलामै त्यो हुन्छ, होइन, क्लियर हुन्छ। सो तपाईँको अर्निङ भनेको यति नै हो। यदि तपाईँ बिग सिटीहरूमा हुनुहुन्छ, त्यो एक्सपेन्सेसले पुगेन र तपाईँले यता पढाइको क्रेडिटहरू राम्रोसँग गरिरहनु भएको छ भने, तपाईँलाई पुगेन भनेर तपाईँले भन्नुभयो, कम्पनीले अलाउड गर्यो भने चाहिँ तपाईँले एक्स्ट्रा काम पनि गर्न पाउनुहुन्छ, होइन। अब यो भयो त्यसमा। अब खर्च कति हुन्छ भन्दाखेरि अब रेन्ट अब नर्मल एभरेज सिटीमा हेर्ने हो भने एउटा फ्ल्याटको 400 युरोदेखि 600 युरोसम्म पर्छ। 400, 500 युरो सम्झिनु, होइन, एक्लै बस्नुभएको छ भने। अब दुईजना बस्नुभयो भने त्यो सेयर हुने भयो। त्यस्तै गरेर फुड ग्रोसरी लगभग 200 युरो जतिले हुन्छ, होइन। त्यस्तै गरेर फोन बिल, अरू ट्राभल एक्सपेन्सेस, इन्टरनेट गर्दाखेरि 100 युरो। त्यसैले गर्दाखेरि एप्रोक्सिमेटली 800 टु 1000 भनेपछि यो 3 वर्ष चाहिँ तपाईँले जति आफ्नो अर्निङ हुन्छ, त्यो बराबरको तपाईँको खर्च नै हुन्छ। सेभिङ त्यस्तो हुने चान्सेस हुँदैन, होइन। सो हाउस बिल्डिङमा सम्झिनु होला, 3 वर्षसम्म चाहिँ तपाईँहरूले कमाउने चाहिँ होइन, सर्भाइभल मोड चाहिँ हुन्छ, तर कमाउन चाहिँ सकिँदैन 3 वर्षसम्म, होइन। त्यस पछाडि भनेको त छँदैछ, तपाईँहरूले जस्तै अब राम्रो गर्नुभयो, कम्पनीमा रिक्रुट हुनुभयो र आफ्नो एकाडेमिक पनि सकाउनु भयो, भोकेसनल पनि राम्रोसँग सकाउनु भयो र तपाईँसँग स्किल्स पनि छ भने चाहिँ अब के हुने भयो त भन्दाखेरि कम्तीमा पनि 2500भन्दा माथिबाट तपाईँहरूको स्टार्टिङ स्यालेरी हुन्छ। सो त्यस पछाडि त बचाउनु भयो, तपाईँको नर्मल एक्सपेन्सेस 1000 भयो भने 1500 युरो जति तपाईँको एक्स्ट्रा बच्ने भयो, होइन। मैले ग्रसमा कुरा गरिरहेको छु, होइन, एभरेजमा कुरा गरिरहेको छु, यो तलमाथि हुन्छ है त। स्किल अनुसार तपाईँले केमा भोकेसनल सकाउनु भएको छ, त्यसमा पनि फरक पर्ने भयो र तपाईँको स्किलमा पनि फरक पर्छ। सो सम्झिनु, तपाईँले 3 वर्षसम्म मेहनत गर्दाखेरि जर्मनमा भोकेसनल यो कोर्समा आउँदाखेरि राम्रै कमाइ पनि हुन्छ, होइन। तर अलिकति मेहनत गर्नुपर्ने छ, दुःख छ। त्यसैले गर्दाखेरि ल्याङ्ग्वेज प्रोफिसियन्सीमा डिपेन्ड हुन्छ, तपाईँले भोकेसनल कोर्स कत्तिको स्मुथली सकाउन सक्नुहुन्छ र नेक्स्ट स्टेप तपाईँले जब प्लेसमेन्ट हुने बेलामा पनि कस्तो ठाउँमा जब पाउने र कति स्यालेरी पाउने भन्ने कुरा चाहिँ यसैले मुख्य भूमिका खेल्ने भएकोले सबैभन्दा स्टार्टिङमा तपाईँले ल्याङ्ग्वेज चाहिँ राम्रो तरिकाले स्टार्ट गर्नु पऱ्यो। त्यसले तपाईँले हाउस बिल्डिङको कन्ट्र्याक्ट पाउने सम्भावना पनि एकदमै हाई हुन्छ, यदि तपाईँको ल्याङ्ग्वेज स्किल राम्रो छ भने, होइन। अरू चाहिँ सेकेन्डरी कुरा भएपछि पढ्ने, स्किल डेभलप गर्ने अनि राम्रोसँग तपाईँले अर्को जब प्लेसमेन्ट गर्ने भन्ने कुरा चाहिँ सेकेन्डरी कुरा हो। सो यो चाहिँ टोटल तपाईँहरूको एभरेज तपाईँको अर्निङको कुरा भयो, जानु भन्दाखेरि प्री बजेटको कुरा भयो, अनि उहाँ गइसकेपछिको एक्सपेन्सेसको कुरा भयो। त्यसमा अब अरू डिटेल्समा तपाईँहरूले अझै गुगल हुँदी रिसर्च पनि गर्न सक्नुहुन्छ। कोही साथीहरू हुनुहुन्छ भने अझै तपाईँहरूले त्यो त्यहाँ गएर चाहिँ साथीहरूसँग कुरा पनि गर्न सक्नुहुन्छ, होइन। अब सेभिङ हुने ठाउँहरू अरू पनि छ, होइन। जस्तै सेयर अपार्टमेन्टहरूमा तपाईँहरू बस्नुभयो अथवा सेयरिङमा साथीहरूसँग मिलेर बस्नुभयो भने अझ तपाईँको कस्ट चाहिँ एकदमै तल हुन्छ, होइन, रिड्युस हुन्छ। सो राम्रो अपर्च्युनिटी छ, एकचोटि आफै ट्राई गर्नुहोला, सेल्फ एप्लिकेसन गर्नुहोला, होइन। कसरी एप्लिकेसन गर्ने, सेल्फ एप्लिकेसन भनेर मैले अलरेडी अघिल्लो भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्नुहोला, होइन। अनि ट्राई गर्नुहोला, केही बुझ्नु भएन भने फेरि म्यासेज गर्नुहोला है त। र यो भिडियो चाहिँ तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला म्याक्सिमम् सबै साथीहरूलाई, जस्तै एउटा नलेज पनि हुन्छ र एप्लाई गरे पनि नगरे पनि तपाईँहरूको केही खर्च हुने होइन। सो एज अ नलेजको रूपमा तपाईँहरूले लिनु होला। फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ, त्यति बेरसम्मको लागि चाहिँ बिदा चाहन्छु है त। See you on next video. Bye bye.
One kiss.